एउटा बेरोजगार भएको अवस्थामा विभिन्न विकल्प खोजी गर्दाखेरि यो पो हुन्छ कि त्यो पो हुन्छ कि भन्ने हिसाबमा चाहिँ यो पेसा सुरु गरियो।
भोजपुर हतुवागढी गाउँपालिका वडा नम्बर 4 घर हो किरण राईको। काठमाडौँ सहरमा 18 वर्ष अघि कामको खोजीमा आइपुगेका थिए उनी। काम कसले दिन्थ्यो र आफ्नै बुद्धि लगाए। जानेको देखेको जे थियो जन्मसँगै घरको आँगनमा हुर्किरहने सुँगुरमा उनले आफ्नो रोजगारीको बाटो भेटे। जीवन अगाडि बढाउने बाटो सुँगुरले डोरायो किरणलाई। काठमाडौँ सहरमा सुँगुरको मासु बेच्नुपर्छ भन्ने आइडियाले क्लिक गर्यो उनलाई।
काठमाडौँमा पनि जब पूर्वेलीहरूको बसोबास गर्ने यो ठाउँमा भएको कारणले चाहिँ यो तालसिखेल एरियामा चाहिँ आफन्तहरूले पूर्वबाट कोसेलीको रूपमा काठमाडौँमा भित्राइन्थ्यो र यसलाई असाध्य चिजको रूपमा यसलाई लिइन्थ्यो र यसको प्रशस्त जहाँ पायो त्यहाँ चाहिँ खरिद गरेर अथवा किन्छु भन्दा पाइँदैन थियो र नै यो कन्सेप्ट चाहिँ मेरो एउटा तयार भयो। यस तालछिखेल ललितपुर 14 मा चाहिँ आएर यस मोडर्न इन्टिग्रेटेड पोर्क इन्डस्ट्री भन्ने एउटा कम्पनी दर्ता गरेर यो एउटा कालो बङ्गुरको व्यवसाय गर्न सुरुवात गर्ने सायदै म पहिलो होला कि जस्तो लाग्छ।
किरणले सुँगुरको रङ्ग पनि छाने, निखर कालो। आज बजारमा धराने कालो बङ्गुर भनेर जुन बोर्ड देखिन्छ यसको श्रेय किरणलाई जान्छ। उनैले हो काठमाडौँ उपत्यकामा धराने कालो बङ्गुर भन्ने नामको ब्रान्ड स्थापित गरेको। यो ब्रान्ड यहाँसम्म आइपुग्नुमा किरणले धेरै चुनौतीसँग लड्नु परेको थियो।
कालो बङ्गुर त सुरु गरे, तर यसको चुनौतीहरू भनेको के हो भन्दाखेरि नेपालमा एउटा विभेद छ, जस्तो कि कसैले खानुहुने, कसैको धर्म संस्कृतिसँग जोडिएको छ भने कसैले छुँदै जात जाने भने कसैले खान नहुने आदि थियो, छँदै थियो। मुख्य कुरा चाहिँ कालो बङ्गुर हामीले काठमाडौँमा पाइँदैन थियो र यसलाई चाहिँ पूर्वबाटै ल्याउँदाखेरि अप्ठ्यारो चाहिँ यो सर्वप्रथम काठमाडौँ लगेर लाइभ लगेर जिउँदै पुऱ्याइन्छ अथवा पुऱ्याइँदैन, सकुशल पुग्छ पुग्दैन भन्ने कुरामा पनि चुनौती थियो। एउटा बेरोजगार भएको अवस्थामा विभिन्न विकल्प खोजी गर्दाखेरि यो पो हुन्छ कि त्यो पो हुन्छ कि भन्ने हिसाबमा चाहिँ यो पेसा सुरु गरियो।
काठमाडौँको सचेत जनतालाई मासुको गुण र किसिम बताएर बजार विस्तार गर्न सकिन्छ भन्ने विश्वास किरणलाई लाग्यो।
बिस्तारै चाहिँ मेरो अनुभवमा के भयो भने अब मासुमा यो चाहिँ व्हाइट मिट अन्तर्गत पर्छ, जो खसीभन्दा तुलनात्मक हिसाबले राम्रो हो स्वास्थ्यको लागि भन्ने हिसाबले सबैमा यो एक खालको चेतनाको विकास नै सायद भएर जुन एउटा छुनु हुँदैन खानु हुँदैन भन्ने कुरालाई नै चिरेर अहिले यसको उपभोक्ताहरू अत्यधिक रूपमा बढेको मैले पाएको छु।
किरणले कालो सुँगुरको मासु बेच्नुभन्दा पनि जिउँदो कालो सुँगुर देखाएर नै त्यसको मासु बेच्नुपर्छ भन्ने उद्देश्य लिए। तर धरानदेखि जिउँदो सुँगुर कसरी ल्याउने सबैभन्दा ठूलो समस्या यही थियो। उनले सुँगुर पनि ल्याए, तर धेरै सुँगुर बाटैमा मर्यो। मान्छेको ठूलो भिड लाग्यो।
सायदै गाडीमा लोड गरेर यति लामो चाहिँ जस्तो धरानदेखि काठमाडौँसम्म ल्याउनलाई कसैले साहस गरेको थिएन। एउटा चुनौती चाहिँ त्यही थियो, एउटा अब हामीले लाँदा के हुने हो भन्दाखेरि अब यो आफ्नै कुनै अनुभव बिना चाहिँ ल्याउँदाखेरि अब एक खालको सोचे जस्तो नभए पनि बिचमा थुप्रै अब त्यो अनुभव नभएको कारणले लोड गरिएको बङ्गुरहरूमा चाहिँ आधीभन्दा धेरै जसो चाहिँ फाल्नु परेको एउटा तितो अनुभव छँदैछ।
पहिलो पटक काठमाडौंमा जिउँदो सुँगुर ल्याउँदा त तमासा जस्तै भएको थियो। तर तमासा हेर्ने मध्येकै कसैले सुँगुर ल्याउने तरिका बताएपछि किरणले गुरु मन्त्र नै पाए। ती प्रौढ व्यक्तिले भने अनुसार सुँगुर ल्याउँदा सबै जिउँदै ल्याउन सफल भए। यो नै उनको सफलता थियो।
पूर्वदेखि लाइभै बङ्गुर चाहिँ काठमाडौँमा भित्राएको छ भनेर हेर्नेहरूको भिड भयो। अनि हेर्नेहरूको भिड त त्यसै पनि भइहाल्छ, त्यसमा कसैबाट एउटा अनुभवहरू पनि अब सुन्न पाइयो। अनि एउटा मलाई लाग्छ एउटा वृद्ध बुवा जस्तो मान्छेले चाहिँ के भन्नुभयो भने, नानी हो तिमीहरूले यो काठमाडौँ ल्याउने क्रममा कसरी ल्यायौ, तर यो त यसरी त मर्दैन थियो भनेर भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने, ल यो काम चाहिँ मैले मात्रै सुरु गरेको होइन, यसरी अरूले पनि गर्थ्यो र गर्ने काम नै रहेछ भन्ने लाग्यो, त्यस बेला लाग्यो। उहाँले भन्नुभयो यो बङ्गुर चाहिँ लामो दूरीमा हिँडाउँदाखेरि चाहिँ गाडीमा मुनि चाहिँ हिलो अथवा माटो बिछाएर ल्याउँदा चाहिँ हामी धेरै लामो दूरीसम्म पनि लान सक्छौँ र लगेको देखेको हामीले उहिले इन्डियामा भनेपछि अब ती बुवाले भने जस्तै दोस्रो पटकदेखि चाहिँ हिलो माटो बिछाएर ल्याउँदाखेरि सकुशल आइपुग्यो।
किरणले जिउँदो सुँगुर नै बेच्ने उद्देश्यले गाडीभरि दाना भुस हालेर ल्याउँदा पनि सुँगुर मरेका थिए। तर बाँचेका सुँगुरको माग देखेर भने किरण धेरै उत्साहित भएका थिए।
यसलाई काठमाडौँमा लगिसकेपछि एकै दिन हामीले स्लटर गरेर अब बिक्री हुन्छ भन्ने कुरा पनि होइन, त्यहाँ राखेर चाहिँ हामीले बिस्तारै बेच्नुपर्छ भन्ने कुरा हो। र अब त्यसलाई त केही दिनसम्म पाल्नुपर्छ राख्नुपर्छ भन्ने पनि हामीले सोचेकै आधारमा यसलाई दाना के हो त भन्दाखेरि हामीले प्रशस्त भुस चाहिँ यो गाडी चाहिँ हामीले रिजर्भ गरेर लाँदैछौँ, जे सामानहरू पनि चाहिँदो आवश्यक सामानहरू चाहिँ लानुपर्छ भन्ने हिसाबले हामीले यस गाडीभरि भुस अनि त्यो माथि चाहिँ बङ्गुर राखेर ल्याउँदाखेरि यो स्थिति भएको थियो। बाँकी रहेको बङ्गुरहरू जुन हामीलाई बेच्नको लागि समस्या भएन अथवा एकदम खोसारामा भयो, कस्टमरहरूले आहा यो चाहिँ चिज मानेर एउटा हामीलाई एक खालको हौसला मिल्यो त्यसबाट।
किरण आफूले नै काठमाडौँ उपत्यकामा जिउँदो कालो सुँगुर भित्राएको दावी गर्छन्।
कालो बङ्गुर यसरी काठमाडौँ भित्राउँदाखेरि सायद त्यसबेला कसैले भित्राएको थिएन, यो म ग्यारेन्टी साथ भन्छु र यहाँ अहिले सबुतहरू पनि हुनुहुन्छ, देखाउनै परेमा मै नै हो पहिला भनेर होइन। र अब यसरी अहिले चाहिँ काठमाडौँ उपत्यकाभित्र सायद म कहिले कहिले बजार यसो घुम्नु हिँड्दाखेरि जुन व्यवसायीले धरान पनि सायद गएको छैन र धरानको बारेमा थाहा छ कि छैन, तर आफ्नो मासु पसलको अगाडि चाहिँ धराने कालो बङ्गुरको मासु पाइन्छ भनेर चाहिँ बोर्डमा लेखेको पाउँदा मलाई भित्रभित्र कता कता गर्व लाग्छ, यो पनि एउटा ब्रान्ड नै बन्यो भनेर।
धराने कालो सुँगुर भन्ने कुनै जात होइन। पाखरीबास कृषि केन्द्रले पूर्वमा पाइने कालो बङ्गुर र चाइनिज न्यू हाम्पसायर जातको बङ्गुर बीच क्रस गराएर निकालेको जात कालो बङ्गुर हो। तर यसलाई हाल धराने कालो बङ्गुर भनेर चिनिन्छ। पूर्वका किसानहरूको रुचाइलाई ध्यानमा राखेर यो हाइब्रिड गरेर कालै जातको बङ्गुर उत्पादन गरिएको हो।
एउटा पाखरीबास कृषि केन्द्रले स्थानीय कृषकहरूलाई यो पुरानो नस्लबाट नयाँ नस्लमा सुधार गर्नुपर्छ अथवा विभिन्न उन्नत जातहरू चाहिँ पाल्नुपर्छ भन्ने क्रममा म सानो केटाकेटी हुँदाखेरि मलाई के याद छ भने गाउँ गाउँमा चाहिँ सेतो बङ्गुरको जातको भनौँ न ब्याडको लागि चाहिँ गाउँ गाउँमा चाहिँ यो जातको पाल्नुहोस्, यो फ्रीमा तपाईँहरूलाई भाले चाहिँ उपलब्ध छ भनेर प्रत्येक गाउँमा दिएको मलाई याद छ। तर त्यो हाम्रो पूर्वी पहाडी भेगमा चाहिँ एउटा हाम्रो धर्म संस्कृतिसँग जोडिएको हिसाबले सेतो बङ्गुर, किनभने धर्म संस्कृतिसँग जोडिएको किनभने हामी पित्रमा पनि यो चढाउँछौँ। सेतो बङ्गुर चाहिँ फाइदा हुन्छ भन्दैमा सेतो बङ्गुर पाल्यो भने त त्यो चाहिँ अब पितृमा चल्ने हो कि नचल्ने हो यो अब थाहा भएन हैन। यो हिसाबले नि कृषकहरूले चाहिँ के बुझ्यो भने यो सेतो पाल्नु हुँदैन भन्ने हिसाबले त्यो प्रभावकारी ढङ्गले त्यसको परिणाम आएन। अब जस्तो कृषकहरूले रुचाएको आएन, पछि कृषि केन्द्र पाखरीबास कृषि केन्द्रले चाहिँ त्यही कालोलाई डेभलप गरेको जात हो यो।
कृषकहरूको इच्छा र त्यस क्षेत्रको माग अनुसार पाखरीबास कृषि केन्द्रले कालो जातको सुँगुरलाई नै विकास गरेको हो।
जुन लोकल पालिराखेको बङ्गुरभन्दा यो कृषि केन्द्रले डेभलप गरेको जात चाहिँ बढ्छ। अब सेतोकै तुलनामा चाहिँ बढ्दैन हैन, त्यही पनि अब लोकल स्थानीय पुरानो त्यहाँको स्थानीय जातभन्दा चाहिँ यो बढेको जस्तो मलाई लाग्छ। र अहिले यही जातको चाहिँ काठमाडौँमा डिमान्ड हो र म अहिले पर डे चाहिँ 15 देखि 20 वटासम्म स्लटर गर्नुपर्ने स्थिति हुन्छ। तर यत्रो गर्दा गर्दै पनि कोही मान्छे चाहिँ सेतो बङ्गुरको मासु पाउन भन्ने मान्छे चाहिँ एकजना पनि हुँदैन।
किरणको यो व्यवसायबाट स्थानीय सुँगुर पाल्ने किसानहरू उत्साहित भएका छन्। गाउँमा सुँगुर बिक्री गर्ने भन्दा पनि छिमेकमा काट्ने र पैँचो दिने प्रचलन थियो। अब नगदमा उनीहरूले पैसा पाउन थालेका छन्।
गाउँघरमा बङ्गुर पाल्दाखेरि बिक्री गर्ने समस्या हुन्थ्यो, पैँचो लगाएर खानुपर्ने। जस्तो मैले पालेको छु, ठुलो बङ्गुर काट्ने बेला भयो, मैले काटेर छरछिमेकीलाई बोलाएर मैले पैँचो दिनुपर्थ्यो र फेरि त्यो मैले पैँचो दिएको टिपिराखेर अर्को छिमेकीले कहिले काट्छ त्यो उठाएर खानुपर्ने।
धरानको कालो सुँगुरको मासु किन्ने ग्राहक बढ्न थालेपछि उता सुँगुर पाल्ने किसानहरू पनि सुँगुरको सङ्ख्या बढाउन थालेका छन्। मासुका लागि खसी बोका पाल्नुका सट्टा सुँगुरमा राम्रो आम्दानी देख्न थालेका छन् किसानहरू।
आफ्नो घरमा एउटा चाहिँ अनिवार्य रूपले पाल्नै पर्छ भन्ने हिसाबले पाल्थ्यो भने अहिले चाहिँ यसको डिमान्ड बढी छ, काठमाडौँमा खपत हुन्छ, जति पनि बिक्री भइहाल्छ भन्ने हिसाबले त्यत्रो लार्ज स्केलले नपाले पनि एउटा पाल्नेले कम्तीमा 10-12 वटासम्म अहिले चाहिँ पालेको अवस्था छ। यस्तै हिसाबले यो पाल्ने हिसाबमा पनि अलिकति कृषकहरूमा हौसला मिलेको पाउँछु र यो मलाई लाग्छ खसी पाल्नुभन्दा पनि, किनभने यसले परिणाम चाहिँ चाँडै दिन्छ। कम्तीमा एउटा खसी पाल्यो भने 3 वर्षमा पनि गाह्रो पर्छ यसको परिणाम आउनु भने बङ्गुर भनेको नर्मल यसलाई 8 देखि 9 महिनासम्म अथवा 10 महिना पाल्ने हो। 10 महिनामा ठिक्क अब हुन 100 केजी पनि क्रस हुन्छ।
जति बोसो बढी भयो त्यति नै मासु राम्रो हुन्छ भन्ने परम्परा हामीमा छ, तर त्यस्तो होइन।
नेपालमा चाहिँ अहिलेसम्म मासुलाई पालिने जति पनि बङ्गुर एउटा सिस्टमको डेभलप भएको छैन। मासु चाहिएको हो, तर कृषकलाई एउटा ठुलो बनाउनुसँग मात्रै सरोकार हुन्छ। अब त्यो चाहे बोसो लागेर ठुलो होस् चाहे मासु लागेर, उसलाई मतलब छैन। अनि यसको यो सिस्टमको डेभलप नभएपछि हामीले विकल्पमा के गरेका छौँ भन्दाखेरि कम्तीमा ठिक्क 100 क्रस नगरेकोहरूलाई चाहिँ ल्याइसकेपछि अलिकति बेच्न सकिने अथवा कम फ्याट भएको चाहिँ पाउन सकिन्छ। अनि त्यो चाहिँ जे होस् कम्तीमा हामी 10 देखि 9 महिना अथवा 10-11 महिनाभित्रमा चाहिँ हामीले खरिद गरेर यहाँ वध स्थलसम्म ल्याउनु पर्ने हुन्छ जस्तो मासुको लागि। र अब मैले बुझेअनुसार हाम्रो जुन पाल्ने तरिका युरोपमा 75 वर्ष अगाडि यो तरिकाले पालिन्थ्यो। अहिले युरोपमा चाहिँ अब हामीले के खोज्या हो त भनेपछि त्यो एउटा सिस्टम पाल्ने सिस्टमको डेभलप भएको छ। हामीले चाहिने मात्राको मासु ठ्याक्कै त्यो बङ्गुरबाट पाएछौँ। एउटा पाल्ने तरिका फरक भयो, तर हाम्रो त त्यो खालको सिस्टम नआएर कृषकले आफ्नो कसरी हुन्छ त्यो बङ्गुर चाहिँ आफ्नो बङ्गुर चाहिँ ठुलो बनाउने त्यो हिसाबले पाल्दाखेरि चाहिँ एउटा गाह्रो चाहिँ त्यही भइराखेको अवस्था छ।
किरणले बेच्ने मासु किन्नुको एउटै कारण हो उपभोक्ताहरूको उनीमाथिको विश्वास।
मलाई लाग्छ यो तालसिखेलमा 15 देखि 20 वटासम्म स्लटर गर्ने स्थितिमा पुग्नुको कारण चाहिँ मैले बङ्गुरहरूलाई काट्नु ठुलो कुरा होइन, कस्टमरहरूले चाहिँ त्यो फिमेल बिहाकोहरू यसले काट्दैन र बिहार पालिएको वीरहरू यसले काट्दैन भन्ने हिसाबले विश्वास गरिदिनु ठुलो कुरो र म त्यो 15 देखि 20 वटा चाहिँ वध गरिरहेको छु।
गइरहेछ।
उपभोक्ताले सुरक्षित मासु पाउनुपर्छ भन्ने एक मात्र उद्देश्य राख्यो भने व्यवसायमा घाटा खेप्नु पर्दैन। देशमा कानुन भए पनि त्यसले काम नगरेको, तर किरण कानुन सम्मत मासु बेच्ने हुँ भनी दावी गर्छन्।
म थोरै गुणस्तरीय मासुको लागि मार्ने विधिबाटै फरक विधि अपनाउनुपर्छ भन्ने हिसाबले नमुना र मोडलको रूपमा आएको व्यवसाय हुँ। म एउटा बधशाला सञ्चालन गर्छु भन्ने एउटा त्यो भिजन बोकेर आएको व्यवसाय, तर राज्यले नै यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ तत्परता देखाउनु पर्ने अवस्था मैले देखेको छु। उपभोक्तालाई सुरक्षित मासु दिनु भनेको आफ्नो व्यवसाय सुरक्षित हुनु हो, म यो कुरा बुझ्छु। तर यसो भनिरहँदा मैले मात्रै गर्छु र मैले मात्रै सक्छु भन्ने होइन। र मासु जाँच ऐन बनेको 2055 र सो सम्बन्धी बनेको नियमावली 57 अन्तर्गत राज्यले कार्यान्वयन गर्नुपर्छ अथवा गर्दा स्ट्यान्ड बाई चाहिँ हो बधशालाको लागि। र यहाँ अहिले जुन मेरो देखिराख्नु भएको यो वधस्थल चाहिँ एउटा बधशालाको अभ्यास हो।
मासुमा कहिल्यै मिलावट नगरेका कारण उपभोक्ता किरणमाथि पुरै विश्वास राख्छन्।
व्यवसायीहरूले त कति अब खसीको मासुमा बाख्रीको मासु मिसाउँछन् भन्ने कुरा कति चलिराखेको उठिराखेको छ। यस्तै यसमा पनि मिसावट हुने भनेको यी दुइटै हुन्, माउहरू र वीरहरू। अनि मैले पनि अलिकति हौसला यसरी मिल्दै गयो, मेरो प्राविधिक हिसाबले स्लटर गर्नुभन्दा पनि आँखा सामुन्ने चाहिँ यसले यहाँ वध गरिरहेछ, त्यसकारण पर्दैन भन्ने कुराले विश्वास गरेको र मलाई विश्वास गरेको चाहिँ पाइराखेको छु। यो कुराले मलाई झन् त्यस्तो काट्नुपर्छ भन्ने कुरामा चाहिँ झन् निषेध गर्छ।
कालो धराने सुँगुरको मासु बजारमा विशेष गरी सेकुवा परिकार बनाएर बढी बिक्री भइरहेको छ। यो प्रचलन चाहिँ लाहुरे समुदायले ल्याएको उनी बताउँछन्।
कालो बङ्गुरको अहिले मासुपछि आएको सेकुवा, अहिले यसको उपभोक्ताहरू धेरै बढेको मैले पाएको छु र मैले पर डे यो 365 दिन नै हामीले वध गर्ने हो र सेकुवाको लागि मासु झन्डै हाम्रो 40% चाहिँ टोटली सेकुवाको लागि नै जाने हो। यो सेकुवाको इतिहास हेर्ने हो भने हाम्रो दाजुभाइहरू पहिला मलाया लाउरे भन्थ्यो, पछाडि हङकङ, पछाडि आएर अहिले युके, तर जे होस् एउटा ब्रिटिस आर्मीमा जाने चलन छ, जान्थे। र यो लाउरे परिवारमा नै वास्तवमा यो सेकुवाको चलन भित्राएको भनेर चाहिँ श्रेय चाहिँ म दिन्छु। उहाँहरू छुट्टी आएपछि स्पेसल्ली आफन्तहरू दाजुभाइलाई भेला गरेर ल आज बिबी क्यु खाउँ भन्ने खालको कार्यक्रम गर्नुहुन्थ्यो। अनि बिबिक्यू भनेको सुरुमा हामीलाई लाग्थ्यो के हो बिबिक्यू भनेको, तर अहिले वास्तवमा त्यो सेकुवा पोलेको अब एउटा कोइलामा रापले पोलेको रहेछ, त्यसैले बिबिक्यू भनिन्थेछ। त्यसरी खाएको याद छ। तर जब यो काठमाडौंमा कालो बङ्गुर भित्र आएर हामीले मासु बेच्न थाल्यौँ, त्यसपछि यहाँ पनि अब जताततै आफ्नो पसललाई चिनाउनलाई चाहिँ बिबिक्यू भन्दा धराने कालो बङ्गुरको सेकुवा नै भनेर चाहिँ हाइलाइट गरेको देख्छु।
देवराज राई उनी पूर्व वडाध्यक्ष हुन्। कालो बङ्गुरबारे जानकारी राख्ने उनी पहिलो प्रत्यक्षदर्शी पनि हुन्। उनले किरणले सुरु गरेदेखि अहिलेसम्म गरिरहेको काम अवलोकन गरिरहेका छन्।
माघे सङ्क्रान्तितिर भाइहरूले ल्याउनु भएछ है बङ्गुर, अनि कोही कोही तिन चारवटा त मरे पनि छ अरे बाटैमा। ट्यापटुप्पै त्यो मरेको त कहाँ गाड्ने होला भनेर त कसले लगिहालेछ। बिचराहरू नयाँ मान्छे बङ्गुर लिएर आएको छ होइन। हाम्रो साथीहरूलाई अब केमा झ्वाक चल्यो है, त्यो आज तपाईँहरू काट्नु पाउनुहुन्न लगाइदिएछ है चाडको दिनमा। अनि त्यो दिनेश सुब्बा भन्ने कलाकार गायक एकजना, अनि त्यो अटलमान दाईले चाहिँ त्यहाँ बङ्गुर काटिराख्नु भएको थियो। अगाडिको दिन गएको रहेछ, है नखाने भनिदिएको रहेछ। भोलिपल्ट त एक झोला काँधमा लगाएर उहाँहरूकोलाई चाहिँ काट्नु दिएन बिचराहरू।
ए अँ।
ए बिचरा अब नयाँ ठाउँमा त्यहाँको पुरानो हर्ताकर्ताले चाहिँ नि रोके नि त दिउँसोसम्म, हाम्रो काट्नु हाम्रो बिक्दैन भनेर क्या त्यसो गरे,
ए ओके। अँ। ए अँ, सिन्डिकेट भन्नु एक किसिम।
सिन्डिकेट कार्टेलिङ।
अँ अँ अँ।
अनि दिनेश सुब्बाले त झोलामा मासु लगाएर हिँड्नको खोसेर पोखायो है त्यहाँ मासु। ए यसो नगर्नुहोस् न, मेरो बरु बाँडेर खाउँ भन्नु त राई लिम्बू त झकेर भुङ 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 सिँगै खाइन्छ हिँडे। अनि त्यसपछि अब त्यो मासु उठिसकेपछि फेरि भाइहरूले ल्याएको
काट्यो।
काटेर अनि सबैलाई, पहिले बानी भएको थिएन, अनि बानी बनाए।
हरेक दिन जस्तो किरणको गतिविधि नियालिरहेका देवराज भन्छन्,
अहिले काठमाडौँमै बङ्गुरमा चाहिँ एक नम्बर आयो यो किरण, किनभने अहिले यति राम्रो उनले कमाएको 3 भागी हुन्छ होला भन्छु। एउटा चाहिँ यसो सामाजिक सङ्घ संस्थातिर पनि जान्छ, अनि यता इष्टमित्रहरूलाई पनि ल है यताउति त्यो जस छ क्षमता छ क्या, योग्यता छ, ल है यताउति गर्छन् खतरा खतरुक। अनि अर्को चाहिँ छोराछोरी पनि अब डक्टर पढाउँदैछन् होइन, डक्टर हुँदैछन्, उनलाई पुग्ने कमाइसक्यो के। बुढाबुढी राति 4 बजेदेखि उठेर काम गर्छन् के। त्यो जापानतिर कोरियातिर मजदुरहरूसँगै काम गर्छ भने सुनेको मालिकहरूले, उनको त्यो छ के, त्यो दौरा लगाएर काटिराखेको हुन्छन् के। उसको 10 करोडभन्दा कमी चाहिँ छैन, त्योभन्दा झन्डै भए माथि छ। इष्टमित्रलाई खुवाएर पनि त्यति गरेको छ।
किरणले मासु मात्र बेच्दैनन्, सेकुवा बनाएर पनि बेच्छन्। त्यसमा पनि महत्त्वपूर्ण काम भनेको स्वस्थ सेकुवा ग्राहकलाई खुवाउन उनले अनुसन्धान गरेर बनाएको चुलो हो। यो चुलोमा बनाइएको सेकुवा खान हानिकारक नहुने उनको तर्क छ।
सेकुवा खानु त मिठो, तर एउटा जुन कोइलाले पोलिन्छ, पोल्दाखेरि डढ्छ जुन कार्बन, जो स्वास्थ्यको लागि हानिकारक छ, सबैले स्वास्थ्यकर्मीहरूले भन्छन्, अथवा यो हामीले बुझ्दा पनि एउटा अँगार भएको चिज चाहिँ खाँदाखेरि पक्कै पनि स्वास्थ्यलाई असर गर्छ। यो कुरालाई ध्यानमा राखेर मैले नै यो सेकुवालाई कसरी धुवारहित र कार्बन रहित जस्तो नडढाइकन पोल्न सकिन्छ भन्ने कुरालाई मैले नै विस्तृत अध्ययन गरेर यो हुन त यत्रो अहिलेको जमानामा हरेक टेक्नोलोजीको विकास गर्नेहरूको नाम त हुँदैन भने यो सेकुवाकोमा मेरो नाम हुनुपर्छ भन्ने कुरो चाहिँ होइन, तर जे होस् यो अहिले तपाईँहरूले देखाइराखेको यो सेकुवा पोल्ने तरिका चाहिँ यो मैले धेरै अध्ययनपछि मैले तयार गरेको यो भट्टी हो।
अन्य चुलोको तुलनामा के फरक छ? तपाईले नै यो चुलो बनाएको हो त?
सेकुवा पोल्नलाई डढ्नु आवश्यक होइन, जसरी पनि हिट चाहिएको हो। त्यसलाई हिट चाहिँ कसरी हो, पाकुन्जेल हिट चाहिँ दिने, त्यसको बोसो चाहिँ आगोबाट सेपरेट गर्ने, यही कुराको विकास गर्दाखेरि सेकुवा एकदम राम्रो बन्यो। यो पुरानो जुन तरिकाको चाहिँ स्वास्थ्यलाई हानिकारक छ भन्ने कुरालाई चाहिँ मैले मध्यनजर गर्दै यो नयाँ तरिकाले गर्ने सुरुवात गर्ने चाहिँ म नै।
चुलोको सुरुवात गर्ने आफू नै भएको बताउने किरण धेरै पटकको कोसिसबाट यो चुलो बनाउन सफल भएका थिए। सेकुवा बनाउने उनको आफ्नै अनुभव छ।
अब बङ्गुरको एउटा सिँगै बङ्गुर काटियो भने एउटा बङ्गुरबाट करिब करिब सेकुवाको लागि 30% मात्रै मासु निकाल्न सकिन्छ। यसको अर्थ यो होइन कि बङ्गुर होल नै सेकुवाको लागि मासु उपयुक्त हुन्छ भनेर। अब यो चाहिँ हामीले त्यो 30% मध्येको मासु चाहिँ सेकुवालाई हुने मासु चाहिँ हामीले छानेर यहाँ राखेका छौँ, जस्तो चपको, बेली पार्टको, अनि अब मान्छेहरूले कान मनपर्छ कानको, अनि यो चाहिँ हामीले यसरी अब यसलाई बेली पार्ट भन्छ। यस्तो उपयुक्त जुन जुन उपयुक्त सेकुवाको लागि हो, त्यो मासु चाहिँ हामीले यहाँ ल्याउँछौँ सेकुवाको लागि। र सेकुवाको लागि यस्तो यही मासु मात्रै हुन्छ। सेकुवाको लागि सबभन्दा उपयुक्त मसला चाहिँ लसुन र अदुवाको पेस्ट नै हो। अनि लसुन र अदुवाको पेस्ट चाहिँ कम्पलसरी लाउने हो। त्यसपछि आवश्यकता अनुसार नुन, खोर्सानी, मसलाको धुलो, अन्य मसलाहरू लाउने चाहिँ आफ्नो। तर एउटा चाहिँ सेकुवा खाने उपभोक्ताहरूले अथवा कन्ज्युमरहरूले के चाहिँ नभुल्नु होला भने लसुन र अदुवाको पेस्टलाई चाहिँ अनिवार्य। त्यसमा हामीले ससहरू चाहिँ हामीले लाए पनि हुन्छ, नलाए पनि हुन्छ। अब विदेशी स्टाइलमा चाहिँ ओइस्टर सस मात्रै लाउँछन्, अन्य पेस्टहरू लाइँदैन। तर त्यो एक्सपेन्सिभ पनि छ र त्यो स्वाद हामीले मन नपराउन पनि सक्छौँ। तर नेपाली स्वादको लागि चाहिँ मलाई जहाँसम्म लागेको मसला चाहिँ त्यही हो। र अन्य भनेको चाहिँ अब यसमा कागती निचोरेर लाउने, अब कसैले तेल पनि लाउँछ, तर मलाई लाग्छ तेल भनेको त यसैमा प्रशस्त छँदैछ, लाउनु आवश्यक छैन। ती मेरिनेट गरेर यहाँ राखेका छौँ। अब यतिकै जोख्ने हो, जसले अब जोखेर छानेर जोख्नुहुन्छ त्यसलाई सर्लक्क लगेर हाम्रो यो आधुनिक चिम्नी भट्टीमा चाहिँ हामी पोल्छौँ। तयार गरेर यसको प्रति केजी चाहिँ 900 रुपियाँमा हामी बेचिराखेका छौँ। अब 500-700 केजी चाहिँ अब सेकुवाको लागि अब विशेषमा त अब झन् न्यु इयर भनौँ, अब कुनै होलिडे यस्तो कुनै अब पार्टीहरूमा पनि अहिले सेकुवाकै चलन बढेर आएको छ।
यो चुलोमा कसरी सेकुवा बनाइन्छ हेरौँ।
यो भनेको चाहिँ 3 लेयर हो, छाला मासु हड्डी भएको स्पेसल मासु यही हो। यो चाहिँ अब मसलाहरू सबै हालेर रेडी भएको। अब यसलाई चाहिँ हामी भट्टीभित्र हालेर पोल्ने गर्छौँ। यो दुईपट्टि आगोको रापले हुँदाखेरि यो बिचको मासु चाहिँ हिटले यो पग्लिने हो। यसको जुन बोसो हुन्छ यो बोसो चाहिँ पग्लिने हो। यो बोसो चाहिँ तपाईँको सबै यहाँ तल झर्छ। त्यहाँबाट यो बोसो तल झरेपछि यहाँ भाँडामा आउँछ। यो भाँडा चाहिँ भाँडाको बोसो चाहिँ हामीले आगो नबलेको खण्डमा यसरी हालेर बाल्न सकिन्छ। यो चाहिँ 20-25 मिनट भयो। अब यसलाई चाहिँ हामीले झिक्न सकिन्छ किनकि यो पाकिसक्यो।
धराने कालो सुँगुरलाई काठमाडौंमा ब्रान्डिङ गर्न सफल किरण यो पेसाबाट निकै सन्तुष्ट छन्।
अब मैले खास गाडी नि चढाएको छुइनँ, घर पनि बनाएको छुइनँ, तर जति पनि देख्नेले राम्रो कमाइ गरेको छ भन्छन्, पोजिटिभली यसको कमाइ राम्रो छ भन्छ। त्यति भनिदिँदा मात्र पनि सन्तुष्ट हो। अब यहाँ कलेक्सन गर्नेदेखि लिएर यहाँ खोरमा स्टक गरेर रुङ्नेदेखि लिएर यहाँ स्लटर गर्ने ठाउँमा सबै जोड्ने हो भने 25 भन्दा बढीलाई मैले रोजगार दिएको छु।
काठमाडौँका अधिकांश कालो बङ्गुरको सेकुवा बनाउनेहरूले किरणकै प्रविधि अपनाएका छन्। तर किरणको भन्दा अलि फरक प्रविधिमा पनि छुटफुट सेकुवा तयार पारिन्छ। यसरी तयार पार्ने मध्येकी एक हुन् रीता कुमारी राई। उनको सेकुवा पसल पनि सात दोबाटोमै छ।
यो चाहिँ 69 सालदेखि सुरु गरेको भन्नुपर्छ। हजुर, अलिकति हाम्रो पहिले अलिकति अगाडि थियो, त्यहाँदेखि यहाँ सारेको पनि 5-6 वर्ष जति, 5 वर्ष जति भयो। मासु चाहिँ 20-25 केजी त्यस्तै जान्छ, 20, 25, 30 केजी जति जान्छ पोर्क। हाम्रो चाहिँ जाडोमा अलिकति बेसी हुन्छ कि जस्तो लाग्छ। जस्तो अब कार्तिकतिर, कार्तिक मङ्सिर कार्तिकतिर बेसी राम्रो हुन्छ, पुसमा नि राम्रो व्यापार हुन्छ, त्यस्तै हो हुन्छ।
दसैँको आसपासमा कस्तो हुन्छ?
दसैँको आसपासमा पनि राम्रै भएको थियो व्यापार, राम्रो थियो, एकदम राम्रो थियो व्यापार। अहिले मात्रै अलिकति कम भएको छ, नत्र भने व्यापार एकदम राम्रो थियो। सेकुवा हाम्रो यसलाई चाहिँ पोलेर बनाउँछ होइन, पोलेर चाहिँ फेरि त्यसलाई चाहिँ काटेर फेरि त्यसलाई तावामा पनि फेरि सेक्ने गर्छ। यसो गर्दा चाहिँ धुवाँ रहित हुन्छ भनेर त्यो खालको हाम्रो बनाउँछ सेकुवा चाहिँ अलिक अरूभन्दा अलिक फरक खालको छ, अलिकति अरूभन्दा महँगो पनि छ बनाइ पनि।
रेडी भइसकेपछि यसरी निकालिन्छ, यहाँ थोरै तराइन्छ र तराइसकिसके पछाडि यसरी यहाँ लगाएर हाम्रो गेस्ट भएको ठाउँमा पुग्छ।
ग्राममा ग्राम अनुसार नै जोख्ने हो। अब हजुर कति 100 ग्राम 200 ग्राम जति मनपर्छ हजुरले गर्न सक्नुहुन्छ है, राख्न जोख्न सक्नुहुन्छ। वेट गर्ने हाम्रो यहाँ मेसिन छ, अनि यहाँ वेट गरेर जति हजुरलाई चाहिन्छ जति मनपर्छ त्यति लिन सक्नुहुन्छ सर। हाम्रो चाहिँ किलोको अहिले चाहिँ 800 रुपियाँ छ। अब यो चाहिँ बढ्नु चाहिँ बढिसकेको छ, तर अलिकति गाह्रो अहिले हामीले चाहिँ बिस्तारै म्यानेज गरिरहेको छ, अलिक बढाउनु पर्ने छ। अहिले चाहिँ 800 रुपियाँमै पाइरहेको छ। चिकन पाङ्रा हाम्रो 850 छ, चिकन र पोर्क चाहिँ हामीले 800मै र माछा 8 किलोको 800 केजी 1000 ग्रामको 800मा बेचिरहेको छ। जस्तै बोसो पनि होस् मासु पनि होस्, अनि अब छाला सबै भएको मिक्स भएको मासु सबभन्दा मिठो हुन्छ होइन। मासु मासु मिठो हुँदैन, अब त्यो बोसो बोसो पनि मिठो हुँदैन, सबै खालको मासु मिक्स भयो भने त्यो जति मिठो कुनै पनि मासु हुँदैन।
सुरक्षित मासु उपभोक्तालाई उपलब्ध गराउन सके पेसा सुरक्षित हुन्छ भन्ने कुरालाई आत्मसात गरेका किरण सुरक्षित मासु उपभोक्तालाई उपलब्ध गराउन उनी वर्षैभरि पसल खोल्छन्। यदि तपाईँ पनि किरणको कामबारे थप जानकारी लिन चाहनुहुन्छ भने उहाँको सम्पर्क फोन नम्बर हो।
365 दिनमा सायद 365 दिन नै म पसल छोड्दिनँ होइन। एक त सोझै मेरो पसलमा आए सम्पर्क भइहाल्छ। अर्को कुरो अब मेरो फोन नम्बर भन्ने हो भने अब 9841566365।